नमस्ते, नमस्ते, तपाईँलाई स्वागत।
नमस्कार, यहाँलाई धन्यवाद र यो साइप्रस जिन्दगी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दातानन्द पाण्डे, प्रवासी नेपाली एकता मञ्च साइप्रस परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्र्याउँदछु।
अनि के गर्दै हुनुहुन्छ आजकल, के कस्तो प्रोग्रामहरू चलिरहेको छ साइप्रसमा हजुरको?
अहिले विश्वमा कोरोना भाइरसले विश्व सङ्क्रमणमा गएको अवस्थामा साइप्रसमा पनि धेरै आज कार्यक्रमहरूको आयोजना गरिएको थियो, तर कार्यक्रमहरू ले कोरोना भाइरसको सङ्क्रमणले नेपाली दाजुभाइ दिदीबहिनीहरूमा असर पर्छ कि भनेर आजका धेरै कार्यक्रमहरू पनि स्थगित गरिएको छ। र आज म छुट्टीको दिन, आइतबारको दिन मेरो कामबाट केही विश्राम लिएर साइप्रसको लार्नाका सहरमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने र यहाँका समस्याहरूलाई रिपोर्टिङ गर्दै ती समस्या समाधानको लागि अग्रसरता लिनको लागि म लार्नाकातर्फ अब जाँदैछु।
सायद तपाईँलाई साइप्रसमा नचिन्ने सायद कमै होला। तपाईँले धेरै सामाजिक कार्यहरू गर्नुभएको छ र अहिले तत्कालीन गर्नुभएको सामाजिक कार्य र विगत एक वर्षदेखि गरिरहनुभएका सामाजिक कार्यप्रति तपाईँले केही छोटकरीमा भन्न सक्नुहुन्छ हामीलाई?
भाइरसबाट सङ्क्रमणबाट बच्नको लागि सन्देशमूलक कार्यक्रमहरू गरिरहेका छौँ। सकेसम्म हामी भिडभाडबाट बचौँ भन्ने हाम्रो एउटा उद्देश्य रहेको छ र साइप्रसमा हामीले यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न क्षेत्रमा, विभिन्न सेक्टरमा दुःख पाएर बस्नुभएका दिदीबहिनीहरूलाई उहाँको उद्धारको लागि हामीले धेरै पहल गरेका छौँ र आगामी दिनमा साइप्रसमा हुने नेपालीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एउटै छातामुनि, एउटै सङ्गठनमा ल्याएर उहाँहरूको समस्या समाधानको लागि हामी इजरायल राजदूतावास मार्फत नेपाल सरकारसँग ती मागहरूलाई प्रस्तुत गरी यहाँका समस्याहरू समाधान गर्नतर्फ तत्पर छौँ।
यो कुरा त धेरै राम्रो गहनको कुरा रहेछ र तपाईँले सामाजिक कार्य गर्नुभएको सायद सबैलाई पनि थाहा छ र अहिले तत्कालीन तपाईँले एक दुई महिना अगाडि एउटा सामाजिक कार्य राम्रो गर्नुभएको खबर मैले सुनेको थिएँ। एउटा व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ ढाडको प्रब्लम भएर चाहिँ एउटा सहयोग रूपमा केही गर्नुभएको थियो, त्यो के के थाहा छ र के के गर्नुभयो त्यो सुनाइदिनु।
यहाँ साइप्रसमा दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ जटिल समस्यामा पर्नुभएको छ भने तत्काल हामी राहत सङ्कलन कार्यक्रम गर्दछौँ। त्यस राहत सङ्कलन कार्यक्रम पश्चात उहाँलाई देश फिर्तीको लागि, उहाँलाई स्वदेश फर्काउनको लागि पहल गर्ने गरिन्छ। जस्तै गत महिनै हामीले एकजना विद्यार्थी भाइलाई उहाँको ढाडको समस्या आएर यहाँ साइप्रसमा बस्न नसक्ने अवस्था आएको कारण उहाँसँग नेपाल फर्किनको लागि उहाँलाई टिकटको व्यवस्था गर्नको लागि उहाँसँग आर्थिक अभाव भएको कारण हामीले आर्थिक सङ्कलन गरेर उहाँलाई नेपाल फर्काएका थियौँ। हामीले विभिन्न समयमा यहाँबाट राहत उठाएर पठाइरहेका छौँ।